स्वामी भएका यस्ता सर्वैः देवैः सबै देवताहरूले मलाई शुभ कर्मबाट निकालिदिए। शुभकर्मणः तस्मात् निराकृतः, शुभ कर्मबाट मलाई निकालिदिए। किन भन्दा न मे नाम न मे स्वामी नै कश्चिन् ममाश्रयः, न त मेरो नाम नै छ। किनभने सबै महिनाहरूको म मल हुँ, अवशिष्ट पदार्थ हुँ। न मे स्वामी, मेरो कोही स्वामी पनि छैन, न त मेरो कुनै आश्रय नै छ। निषिद्धो मलमासोऽयम् इत्यन्धो वटगः सदा तस्माद् विनष्टुमिच्छामि।
म कार्यक्रम सञ्चालक रुद्रप्रसाद शर्माको जय श्री राधे। यस युट्युब च्यानल मार्फत विश्व भागवत धामकोष नेपालको आयोजनामा भइरहेको पुरुषोत्तम मास महात्म्य कथा आफ्नै घरमा बसेर श्रवण गर्न सकियोस् भनी प्रतिदिन कथा वाचनको आयोजना गरेका छौँ। समादरणीय भक्तजनहरू, अहिलेको कोभिड-19 को कारणले धार्मिक कथा श्रवण गर्नबाट वञ्चित हुन नपरोस् भनेर यहाँहरू समक्ष प्रस्तुत भएका छौँ। आजको श्री पुरुषोत्तम मास महात्म्य कथा प्रवक्ता डाक्टर मधुसूदन ढुङ्गानाज्यूको मुखारविन्दबाट हजुरहरूले श्रवण गर्नुहुनेछ भन्दै श्रद्धेय गुरुवरको चरणमा अर्पण गर्दछु। जय श्री राधे।
हरि ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपी जनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री हरिशरणम। समस्त भगवत चरणानुरागी भक्तजनहरूमा जय श्री राधे। एवं श्री पुरुषोत्तम मास महात्म्य कथा श्रवणको आज चतुर्थ दिवसमा हजुरहरूलाई हार्दिक स्वागत एवं अभिनन्दन गर्दछु। हामीहरूले हिजोको कथामा तृतीय अध्यायमा अधिमासलाई सबैले हेला गरेको कारणले गर्दा, सबैले त्याग दिएको हुनाले ऊ भगवान श्री हरिको शरणमा गयो, वैकुण्ठमा गयो भन्ने कथा श्रवण गरेका थियौँ। त्यसपछि अब नारदजीले प्रश्न गर्नुभएको थियो नारायण मुनिसित कि प्रभु, त्यो अधिक मास मलमास वैकुण्ठमा गएर भगवानसित के भन्यो, के बिन्ती गर्यो भनेर प्रश्न गर्नुभएको थियो। अब हामी चतुर्थ अध्यायको कथा श्रवण गर्छौँ। ओम श्री परमात्मने नमः। अथ चतुर्थोऽध्यायः। श्री नारायण उवाच। शृणु नारद वक्ष्येऽहं लोकानां हितकाम्यया अधिमास्येन यत् प्रोक्तं हरेरग्रे शुभं वचः।
नारायण मुनिले नारद ऋषिलाई भन्नुहुन्छ, हे नारद, अधिक मासले भगवान श्रीहरिको अगाडि गएर जुन वचन भन्यो त्यो वचन म तिमीलाई सुनाउँछु, सुन। अधिमास उवाच, अधिमासले भगवानको शरणमा गएर भन्यो, ऐनाथ कृपा निधे हरे न कथं रक्षसि मामिहागतम् कृपणं प्रबलैर्निराकृतं मलकृतं मलमासेत्यभिधां विधाय मे। शुभकर्मणि वर्जितं हि मां निरधीशं मलिनं सदैव तैः अवलोकयतो दयालुता क्व गता तेद्य कठोरता कथम्। अधिवास भगवान श्री हरिको शरणमा गएर स्तुति गर्न थाल्यो। हे प्रभु, हे हरे, हे कृपानिधि, हे कृपाका सागर भइएका प्रभु, मभन्दा बलियाहरूले यो मलमास हो, यो त्याज्य छ, यो स्पर्श गर्ने योग्य छैन भनेर म दुखीलाई निकालिदिए आफ्नो समाजबाट। तसर्थ म यहाँ हजुरको शरणमा आएको हुँ, हजुर मलाई किन रक्षा गर्नुहुन्न? न कथम रक्षसी माम इहागतम, म यहाँ हजुरको शरणमा आएको छु, हजुर मेरो किन रक्षा गर्नुहुन्न? शुभ कर्मणि वर्जितम हिमाम, मलाई प्रत्येक शुभ कर्ममा वर्ज गरियो, त्याग गरियो, कुनै पनि शुभ कर्ममा मलाई हिस्सा दिइएन। निरधीशम मलिनम, किन भन्दा मेरो कोही ईश्वर छैन। सदैव तैः, जसका ईश्वरहरू छन्, स्वामीहरू छन्, यस्ता मासहरूले हे प्रभु मलाई सबैले त्याग दिए, हजुरले मलाई देखिरहनु भएको छ। हे प्रभु, आज यो कठोरता तपाईमा कसरी आयो? हजुर त भक्त वत्सल हुनुहुन्छ। वसुदेव वराङ्गना यथा खलकंसानलतः सुरक्षिता वद मां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल। हे दीनवत्सल, हे दीन दुखीहरूमाथि दया गर्ने प्रभु, हजुर आज मलाई किन रक्षा गर्नुहुन्न? मैले सुनेको थिएँ प्रभु, वसुदेवकी स्त्री देवकी, माता देवकीलाई जब दुष्ट राजा कंसले अत्यन्त सताएको थियो, कंसरूपी आगोबाट हजुरले देवकीको रक्षा गर्नुभएको थियो। हे दीन वत्सल प्रभु, आज हजुरले मेरो किन रक्षा गर्नुहुन्न? म हजुरको शरणमा आएको छु। द्रुपदस्य सुता यथा पुरा खल दुःशासन दुःखतो विता वद मां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल। हे दीनवत्सल प्रभु, द्रुपदकी पुत्री द्रौपदी जब त्यसलाई द्रौपदीलाई जब दुष्ट दुशासनले सभाको मध्यमा त्यसको साडी तानिदियो, त्यसबेला प्रभुले गएर हजुरले नै रक्षा गर्नुभएको थियो। हे प्रभु, त्यस्ता प्रभु वदमां शरणागतं कथं न तथाद्या वसि दीन वत्सल। जसरी हजुरले द्रौपदीको रक्षा गर्नुभयो त्यसै गरी मेरो किन रक्षा गर्नुभएको छैन? त्यसको कारण के हो? वदमां, मलाई भन्नुहोस्। यमुना विशतो वितास्तया पशुपाला पशवश्च दानवाः। यमुना विशतो वितास्तया पशुपाला पशवश्च यादवाः। वद मां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल। हे दीनदयाल, हे भक्तवत्सल, जसरी तपाईले यमुनाको विषबाट गोठालाहरूलाई, गाईहरूलाई बचाउनु भयो, उनीहरूको रक्षा गर्नुभयो, त्यसै गरी हे दीनवत्सल, हे प्रभु, हे कृपा निधान, हे कृपा सिन्धु, तपाईले आज मेरो किन रक्षा गर्नु भइरहेको छैन? पशवः पशुपास्तदङ्गना अभितादा वधनञ्जनाद यथा वदमां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल। हे प्रभु, हे दीनदयाल प्रभु, जसरी हजुरले पशुहरू र पशु पाल्ने गोठालाहरू थिए र उनका जो स्त्रीहरू जसरी पर्वतको वनमा लागेको डढेलोबाट तपाईले रक्षा गर्नुभएको थियो, त्यसै गरी हे प्रभु, हे दीन वत्सल, हे भक्त वत्सल प्रभु, तपाईले आज मेरो किन रक्षा गर्नुभएको छैन? म पनि हजुरको शरणागति भएको छु, हजुरको शरणमा आएको छु भनेर बिन्ती गर्यो। पृथ्वी पतयो यथा भिता मगधेशालय बन्धवात्तया वदमां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल। भन्छ अधिक मास प्रभु, पृथ्वी पतयो यथा भिता मगधेशालय वन्दनात्तया, जसरी हजुरले मगध देशको जो राजा जरासन्ध थियो त्यसको बन्धनबाट अनेक प्रकार अनेक जो राजाहरू थिए उन राजाहरूको हजुरले रक्षा गर्नुभयो, त्यसै गरी तपाईले आज मेरो किन रक्षा गर्नुहुन्न? मगधेशालय बन्धनात् त्वया पृथ्वी पतयः यथा अभिता, जसरी तपाईले पृथ्वीका पति राजाहरूको तपाईले रक्षा गर्नुभएको थियो, त्यसै गरी किन मेरो आज रक्षा गर्नु हुँदैन? गजनायक एत्य रक्षितो छटिति ग्राह मुखाद् यथा त्वया वदमां शरणागतं कथं न तथाद्यावसि दीन वत्सल। हे भक्त वत्सल प्रभु, अधिक मास भन्छ प्रभु, जसरी हजुर भाग्दै आएर ग्राहको मुखबाट गजेन्द्रको मोक्ष गर्नुभएको थियो, त्यसै गरी हजुरले मेरो आज किन रक्षा गरिरहनु भएको छैन, म हजुरको शरणमा आएको छु भनेर यस प्रकारले अनेक प्रकारले बिन्ती गर्यो। आठ श्लोकहरूको द्वारा अधिक मासले भगवानको स्तुति गर्यो। त्यसपछि श्री नारायण उवाच, श्री नारायण भन्नुहुन्छ, नारायण मुनि देवर्षि नारदलाई कथा सुनाउँदै हुनुहुन्छ। यति विज्ञाप्य भूमानं वीरराम निरीश्वरः मलमासोऽश्रुवदनस्तिष्ठन्नग्रे जगतपतेः। यस प्रकारले जब आँखाभरि आँसु लिएर मलमास भगवान श्री हरिको चरणमा रोयो, जगतपतेः अग्रे अश्रुवदन, आँखा भरि आँसु लिएर भगवानको अगाडि विलाप गर्न थाल्यो। तदानीं श्रीहरिस्तूर्णं कृपया प्लावितो भृशं उवाच दीनवदनं मलमासं पुरः स्थितम्। त्यसै बेलामा भगवान श्रीहरि तूर्णं कृपया प्लावितः भृशं, भगवान श्रीहरि अति शीघ्र नै दयाले पग्लिनुभयो र आफ्नो अगाडि उभिएको मलमासलाई भन्न लाग्नुभयो। भन्नुहुन्छ भगवान श्री हरिरुवाच वत्स वत्स किमत्यन्तं दुःखमग्नोऽसि साम्प्रतम् एतादृशं महद्दुःखं किं ते मनसि वर्तते त्वामहं दुःखसम्मग्नमुद्धरिष्यामि मा शुचः न मे शरणमापन्नः पुनः शोचितुमर्हति। हे वत्स, हे वत्स, हे बाबु, किन यस्तो अत्यन्त दुखी भएर तिमी रुँदैछौ? के कारण हो तिम्रो यस्तो दुःखमा डुब्नुको कारण के हो? तिमी यस्तो शोकातुर किन भएको छौ? एतादृशं महद्दुःखं किं ते मनसि वर्तते, तिम्रो मनमा के दुःख परेको छ? त्वामहं दुःख सम्मग्नं उद्धरिष्यामि मा शुचः, तिमी चिन्ता नगर, तिम्रो म अवश्य नै दुःखलाई हरण गरिदिन्छु।
किनभने भगवानको नाम श्री हरि, हरि भनिन्छ। हरतीति हरि, पापहरूलाई हरण गर्ने अथवा जीवहरूको चित्तलाई आफूप्रति आकर्षण गर्ने, त्यसलाई हरि भनिन्छ। त्यसको हरि शब्दको शाब्दिक अर्थ हो हरतीति हरि, जो हरण गर्छ त्यसलाई हरि भनिन्छ। हे बाबु, म समस्त जगतका प्राणीहरूको दुःखलाई हरण गर्छु, तिमी किन चिन्ता गर्दैछौ? मा शुचः, तिमी चिन्ता नगर, शोकमग्न नहौ। न ते शरणमापन्नः न मे शरणमापन्नः पुनः शोचितुमर्हति। तिमी मेरो शरणमा आएका छौ, त्यस कारणले तिमी अब चिन्ता गर्ने योग्य छैनौ। तिमी आफ्नो चिन्तालाई त्याग गरिदेऊ। यागत्य महादुःखी पतितोऽपि न शोचति किमर्थं त्वमिहागत्य शोक सम्मग्न मानसः। भगवान भन्नुहुन्छ कि हे अधिक मास, हे बाबु, हे वत्स, मेरो शरणमा आएर, मेरो धाममा वैकुण्ठमा आएर जो महादुखी छ अथवा पतित पनि किन नहोस्, नसोचती, त्यो आएर शोक गर्दैन, यहाँ आएर चिन्ताले व्याकुल हुँदैन, दुखित हुँदैन। वैकुण्ठम ईदृशम किमर्थम त्वमिहागत्य शोक संमग्न मानसः। परन्तु तिमी यहाँ आएर पनि यस्तो शोकमग्न किन छौ? अशोकमजरम नित्यम सानन्दम मृत्युवर्जितम वैकुण्ठम ईदृशम प्राप्य कथम दुःखान्वितो भवान। हे बाबु, तिमी किन यहाँ आएर पनि दुखी छौ? यो वैकुण्ठ धाम अशोकम, जहाँ शोक छैन, अजरम, जहाँ जरा बुढापा छैन, नित्यम सानन्दम, नित्य नै आनन्द प्राप्त हुन्छ र जहाँ मृत्यु पनि छैन। ईदृशम वैकुण्ठम प्राप्य, यस्तो प्रकारको भएको वैकुण्ठलाई प्राप्त गरेर तिमी किन यस्तो दुखी भइरहेका छौ? त्वामत्र दुःखितं दृष्ट्वा वैकुण्ठस्थाः सुविस्मिताः किमर्थं मर्तु कामोऽसि तन्मे वद तन्मे वत्स वदाधुना। भगवान भन्नुहुन्छ, तिमीलाई दुखी देखेर सम्पूर्ण वैकुण्ठका निवासी मेरा भक्तहरू वैष्णवहरू पनि अति विस्मित छन् कि वैकुण्ठमा आएर पनि रोइरहेका छौ तिमी, अब यहाँ आएर पनि तिमी मर्ने इच्छा गर्दछौ। किमर्थं मर्तु कामोसि तन्मे वद तन्मे वत्स वदाधुना। हे वत्स, हे बाबु, यहाँ आएर पनि यतिखेर तिमी किन मर्न चाहन्छौ, त्यो कुरा मलाई भन भनेर भगवान श्रीहरिले प्रश्न गर्नुभयो। श्री नारायण उवाच, नारायण मुनि नारद ऋषिलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। श्रुत्वेदं भगवद्वाक्यं विभार इव भारभृत श्वासोच्छ्वास समायुक्त उवाच मधुसूदनम। यस प्रकारको भगवानको वाक्यलाई सुनेर त्यो अधिक मास भारभृत इव विभार, जस्तो भारी बोक्ने भरिया आफ्नो भारीलाई कहीँ बिसाउँदाखेरि जति सुखी हुन्छ त्यति नै सुखी भयो र श्वासोच्छ्वास समायुक्त वाच मधुसूदनम, श्वास गर्दै त्यो अधिमासले भगवान श्रीहरिलाई भन्न थाल्यो। अधिमास उवाच, अधिमासले भन्छ, के भन्छ भन्दा अज्ञातम तव नैवास्ति किञ्चिदप्यत्र संसृतिः आकाशैव सर्वत्र विश्वं व्याप्य व्यवस्थितः। हे प्रभु, हे जगदीश्वर, यो संसार ब्रह्माण्डमा कुनै पनि तत्व, कुनै पनि पदार्थ, कुनै पनि कुरो हजुरदेखि अज्ञात छैन। जसरी आकाशैव सर्वत्र विश्वं व्याप्य व्यवस्थितः, जसरी पुरा ब्रह्माण्डमा आकाशको स्थिति हुन्छ, पृथ्वीभरि आकाशै आकाश हुन्छ, जहाँ गए पनि आकाश देखिन्छ, त्यसै गरी प्रभु आकाशको समान हजुर व्याप्त हुनुहुन्छ। त्यस कारणले हजुरसित कुनै पनि कुरा लुकेको छैन। चराचरगतो विष्णु साक्षी सर्वस्य विश्वदृक् कूटस्थे त्वयि सर्वाणि भूतानि च व्यवस्थया संस्थितानि जगन्नाथ न किञ्चित् भवता विना। किन्न जानासि भगवन् निर्भाग्यस्य मम व्यथाम्। हे जगन्नाथ, हे जगतका पति, हे जगदीश्वर, हे नारायण, हजुर कस्ता हुनुहुन्छ? सम्पूर्ण जगतका जो जति पनि प्राणीहरू छन्, चर अथवा अचर, स्थावर अथवा जंगम जति पनि प्राणीहरू छन्, ती प्राणीहरूका हजुर साक्षी हुनुहुन्छ। हजुर नै सर्वस्य विश्वदृक्, सम्पूर्ण विश्वको हजुर साक्षी हुनुहुन्छ, द्रष्टा हुनुहुन्छ। कूटस्थे त्वयि सर्वाणि भूतानि च व्यवस्थया संस्थितानि। हजुरमा सम्पूर्ण, हजुर सम्पूर्ण प्राणीहरूको अन्तःकरणमा विराजमान हुनुहुन्छ। सर्वाणि भूतानि कूटस्थानि कूटस्थे, हे प्रभु हजुर नै सम्पूर्ण चराचरमा व्याप्त हुनुहुन्छ। हजुरमा कुनै पनि यस्तो पदार्थ छैन जो संसारमा नभएको होस्। अर्थात् सृष्टि भएका सारा पदार्थहरू हजुरमा रहेका छन्। त्यस कारणले हे जगन्नाथ, हजुरको बिना कुनै पनि तत्त्व सन्तुष्ट हुँदैन। हे जगन्नाथ किन्न जानासि भगवन् निर्भाग्य, त्यस कारणले हे प्रभु, हे जगन्नाथ, किन्न जानासि भगवन् निर्भाग्यस्य मम व्यथाम। म निर्भागी, म अभागी, मेरो व्यथा हजुरले के जान्नु भएको छैन र हजुरलाई सबै ज्ञात छ, हजुर सर्वज्ञ हुनुहुन्छ। तथापि फेरि पनि तथापि वच्मि हे नाथ दुःखजालमपावृतं तादृशं नैव कस्यापि न श्रुतं नावलोकितं। हे प्रभु, म हजुरलाई के बिन्ती गरौँ, फेरि पनि म हजुरलाई भन्न चाहन्छु कि प्रभु, जति यस्तो त कसैलाई न कहिले भएको थियो, न कसैले सुनेको पनि थियो होला, न कसैले देखेको थियो होला। म यस्तो दुःखजालम अपावृतम, दुःखरूपी अनेक प्रकारका जालमा घेरिएको छु। हे नाथ, हे प्रभु, के भयो त भनेर भगवानले भन्दा अधिक मास भन्छ, लवा क्षणा लवा मुहूर्ताश्च पक्षामासा दिवानिशं स्वामिनाम अधिकारैस्ते मोदन्ते निर्भयाः सदा। हे प्रभु, क्षण, निमेष, मुहूर्त, पक्ष, महिना, दिन, रात, यस प्रकारले सबै आफ्ना आफ्ना स्वामीहरूका अधिकारहरूले गर्दा सधैँभरि निर्भय भएर संसारमा रमाइरहन्छन्, निरन्तर प्रसन्न रहन्छन्। सदा निर्भयाः मोदन्ते, प्रफुल्ल हुन्छन्, रमाउँछन्, निर्भय हुन्छन्। परन्तु हे प्रभु, हे ईश्वर, हे जगदीश्वर, हे जगन्नाथ, न मे नाम न मे स्वामी नैकश्चिन् ममाश्रयः तस्मान् निराकृतः सर्वैः साधिदेवैः सुकर्मणः। साधिदेवैः सर्वैः साधिदेवैः, जसका स्वामीहरू छन्, स्वामी भएका यस्ता सर्वैः देवैः, सबै देवताहरूले मलाई शुभ कर्मबाट निकालिदिए। शुभकर्मणः तस्मात् निराकृतः, शुभ कर्मबाट मलाई निकालिदिए। किन भन्दा न मे नाम न मे स्वामी नै कश्चिन् ममाश्रयः, न त मेरो नाम नै छ। किनभने सबै महिनाहरूको म मल हुँ, अवशिष्ट पदार्थ हुँ। न मे स्वामी, मेरो कोही स्वामी पनि छैन, न त मेरो कुनै आश्रय नै छ। निषिद्धो मलमासोऽयम् इत्यन्धो वटगः सदा तस्माद् विनष्टुमिच्छामि नाहं जीवितुमुत्सहे। त्यस कारणले सब के भन्छन् भन्दा यो निषिद्ध छ, यो मलमास त्याज्य छ, अन्धो छ र अवटगः खाडलमा जाने योग्य छ, अर्थात् यसलाई खाल्टो खनेर फ्याँक्दै पनि हुन्छ, कुर्दै पनि हुन्छ। हेर्नुहोस् है, जसको स्वामी छैन, त्यसलाई सबैले हेला गर्छन्। तस्मात् त्यस कारणले हे प्रभु विनष्टुमिच्छामि, म मर्न चाहन्छु, नाहं जीवितुमुत्सहे, म अब जीवित रहन चाहन्न। किन? भगवानले प्रश्न गर्नुभयो, हे वत्स तिमी किन मर्न चाहन्छौ? सबैले हेला गरेर के भयो त? संसारका अनेक प्राणीहरूलाई सबैले कसैले हेला त गरिरहेको हुन्छ भनेको होइन। कुजीवनाद वरं मृत्युर् नित्यदग्धः कथं स्वपेत अतः परं महाराज वक्तव्यं न अवशिष्यते। प्रभु यस्तो निन्दित भएर बाँच्नुभन्दा त म मर्नु नै राम्रो सम्झन्छु, जो म सधैँ निरन्तर अनेक प्रकारका पीरहरूले दग्ध भएको छु, डढिरहेको छु। म यस्तो हुँदा हुँदै पनि कथम स्वपेत, म कसरी ढुक्क भएर बाँच्न सकूँ, म कसरी बाँच्छु? अतः परम महाराज वक्तव्यम न अवशिष्यते। हे प्रभु, मैले जो भन्नु थियो, हजुरलाई जो बिन्ती गर्नु थियो, हजुरको श्री चरणमा मैले बिन्ती गरेँ, यसभन्दा धेरै अब म अरू केही पनि भन्न चाहन्न। परदुःखा सहिष्णुत्वम् उपकार प्रियो मतः वेदेषु च पुराणेषु प्रसिद्धः पुरुषोत्तमः। निजधर्मं समालोच्य यथारुचि तथा कुरु पुनः पुनः पामरेण न वक्तव्यः प्रभुर्महान्। हजुर कस्तो हुनुहुन्छ भने परदुःखा सहिष्णुत्वम् उपकार प्रियो मतः, हजुर निरन्तर जीव मात्रको उपकार गर्नुहुन्छ, प्राणी मात्रको हजुरले रक्षा गर्नुहुन्छ, अर्काको दुःख देख्न सक्नुहुन्न हजुर भनेर यस्तो वेदेषु च पुराणेषु प्रसिद्ध पुरुषोत्तम। भगवानले सोध्नुभयो कि तिमीले कहाँबाट जान्यो, कहाँबाट तिमीलाई यो ज्ञान भयो कि म अर्काको दुःख देख्न सक्दिनँ भनेर? भन्दा अधिक मासले भन्छ वेदेषु च पुराणेषु प्रसिद्ध पुरुषोत्तमः, हजुर पुरुषोत्तम हुनुहुन्छ, पुरुषहरूमा श्रेष्ठ हुनुहुन्छ भनेर वेदहरूमा र पुराणहरूमा अनेक प्रकारका ऋषिहरूले वर्णन गरेका छन्। त्यस कारणले हे प्रभु निज धर्मं समालोच्य, आफ्नो धर्म मर्यादाको अनुसार यथा रुचि तथा कुरु, हजुरले जे चाहनुहुन्छ, हजुरको जस्तो इच्छा हुन्छ त्यही गरी बक्सियोस्। किनकि पुनः पुनः पामरेण न वक्तव्य प्रभुर्महान, किनभने शक्तिशाली व्यक्तिहरूलाई नीच व्यक्तिहरूले बार बार एउटै कुरो भनिरहनु हुँदैन। पुनः पुनः पामरेण न वक्तव्य प्रभुर्महान, बार बार एउटै कुरालाई एउटै कुरा भनेर दिक्क लगाइरहनुहुन्न। त्यस कारणले हे प्रभु मरिष्येहं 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 पुनः पुनः इत्युक्त्वा मलमासोऽयं विरराम विदेहसुत। हे विदेहसुत, हे विधाताका पुत्र नारदजी, नारायण मुनि यो कथा नैमिषारण्य, यो कथा बद्रिकाश्रममा श्रवण गराउँदै हुनुहुन्छ। भन्नुहुन्छ हे विदेहसुत ब्रह्माजीका पुत्र, यस प्रकारले म मर्छु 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 भनेर यस प्रकारले भगवानको अगाडि विलाप गर्दै इत्युक्ता मलमासोयं विरराम विदेहसुत, हे ब्रह्माजीका पुत्र, यस प्रकारले विलाप गरेर मलमास चुपचाप बसिरह्यो। ततः पपात सहसा सन्निधौ श्री रमापतेः तत्र तं पतितं दृष्ट्वा संसज्जाता सुविस्मिता। जब भगवानले केही पनि प्रतिक्रिया दिनु भएन, त्यसपछि एकाएक भगवान श्रीहरूको नजिक गयो र आफ्नो शरीरलाई त्यहीँ लडाइदियो।
यस्तो दृश्य देखेर तत्रतम पतितं दृष्टा संसज्जाता सुविस्मिता, पुरा सभा चकित भयो, वैकुण्ठको सभा चकित भयो। श्री नारायण उवाच इत्युक्त्वा विरतिमुपागते धिमासे श्री विष्णुरो बहुल कृपा भरावसन्नः प्रावोचत् जलदगवीररावरम्यं निर्वाणं शिशिरमयूखवन्नयंस्तम्। श्री नारायण मुनि नारद ऋषिलाई भन्नुहुन्छ, इत्युक्त्वा विरतिमुपागते धिमासे, यस प्रकारले जब अधिक मास चुप लागेपछि, चुप लागेर बस्यो, आफ्नो वृत्तान्त सुनाएर त्यसपछि श्री विष्णु बहुल कृपा भरावसन्नः, दयाका सागर भएका भगवान श्रीहरि त्यस अधिक मासलाई शान्त पार्दै जस्तो चन्द्रमाको किरणले सांसारिक जीवलाई रात्रिमा शीतल प्रदान गर्छ, त्यसै गरी भगवानले अत्यन्त दुखी त्यो अधिक मासलाई, मलमासलाई अत्यन्त शीतल प्रदान गर्दै प्रावोचद भन्नुभयो। अत्यन्त सुन्दर वचन भन्नु लाग्नुभयो। कसरी भन्दा श्री नारायण मुनि भन्नुहुन्छ कि जसरी मेघको गम्भीर ध्वनि कस्तो सुन्दर सुनिन्छ, त्यसै गरी जलद गभीर रावरम्यम, मेघको गम्भीर ध्वनि जस्तो सुन्दर वचन भन्न लाग्नुभयो। सूत उवाच, सूतजी भन्नुहुन्छ, यही कथा सूतजी महाराज नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। सूतजी भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा ऋषिहरूलाई भन्नुहुन्छ, हे ऋषि हो, हे विप्राह, नारदस्य नारायणस्य निगमर्थिपरायणस्य पापौ गवार्धि वडवाग्निवचो वदातम् श्रुत्वा प्रहर्षितमना मुनिरावभाषे शुश्रूषुरादिपुरुषस्य वचांसि विप्राः। हे विप्राह, हे ब्राह्मण ऋषि हो, नारायणस्य निगमर्धिपरायणस्य, यस्तो नारायण मुनिको वचन सुनेर कस्ता नारायण मुनि हुनुहुन्छ भन्दा वेदहरूको ऐश्वर्य रूप र वाणीमा पार भएका निगमर्थिपरायणस्य पापौघवार्धिवडवाग्निवचो वदातम, पापहरूको समूह रूप जो समुद्र, त्यो समुद्रलाई शोषण गर्ने यस्तो शक्ति भएका, जस्तो बडवानल अग्नि जस्तो भगवान श्री नारायणको वचन सुनेर अत्यन्तै हर्षित भए मन भएका श्री नारद मुनिले फेरि अरू पनि के प्रश्न सोध्नुभयो, अर्थात् शुश्रूषुः आदिपुरुषस्य वचांसि, आदिपुरुष श्रीमन नारायण, आदिपुरुष नारायणको विषयमा के प्रश्न गर्नुभयो, अर्थात् के वचन सुन्ने इच्छा गर्नुभयो भनेर शौनकादि 88,000 ऋषिहरूले सूतजी महाराजलाई प्रश्न गर्नुहुन्छ। भन्दै चतुर्थ अध्यायलाई हामी श्री पुरुषोत्तम भगवानको चरणमा अर्पण गर्छौं। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति। यसै गरी हामीहरू भोलि पाँचौं अध्यायलाई लिएर उपस्थित हुन्छौँ।
हामीलाई हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला,